एकदम मेहनत गरेर बहिनीहरूलाई मिठो लागोस् भनेर पकाएको छु। ल तँ हेर।
सपिङ चलिरहेको छ दर खाएर, अनि हामी एकदम रमाइलो गरिरहेछौँ।
अनि आजको टिकटकको विषयमा भन्दैन।
आज टिकटक चाहिँ एकदमै खतरा खतरा टिकटक हामीले बनायौँ, अब रमाइलो भइरहेछ।
अनि भोलिको व्रतको विषयमा अलिकति मैले हल्का सोधिहालेको मौकामा।
व्रत चाहिँ आफ्नो आफ्नो इच्छा हो, बस्न मन लाग्छ भने बस्ने, कसैको करकापमा नबस्ने, आफ्नो स्वास्थ्यको ख्याल राख्ने।
ख्याल राख्ने।
त्यही हो।
अनि शुभकामना अलिकति प्री शुभकामना।
सबै दिदीबहिनीलाई तिजको हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना। श्रीमानजी पनि आउनुभयो, प्लिज Welcome.
हाम्रो भिराजुलाई नि बोलाएको थियौँ।
Hello, के हुँदैछ यहाँ छलफल?
एकदम तिज सपिङ।
मास्क खोलेर एकचोटि प्लिज तिजको विषयमा केही अलिकति जाओस् न।
ए, तिजको विषय भनेको रातै रातो यहाँ।
के हुँदैछ तिजको बेलामा?
फन एन्ड फन, दिदीबहिनीहरूसँग एकदम रमाइलो भइरहेछ।
हो,
भाटभटेनी आएछौँ, सपिङ चलिरहेछ दिउँसोभरि पनि।
खाएको दर पचाउन हो कि क्या?
खाएको दर त अघि दिउँसै टिकटक बनाउँदा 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 पचाइसक्यौँ हामीले। त्यस पछाडि अहिले फेरि सपिङ।
ए
हामीले यो बनाउनु पर्ने
कस्तो राम्रो।
यो नेपाली प्रोडक्ट नि। ह्याप्पी तिज सबैलाई, नेपालमा बसोबास गर्ने सम्पूर्ण अनि नेपाल बाहिर बस्ने सम्पूर्ण नेपाली भाषीहरू। अनि अहिलेको टाइममा त यस्तो ग्लोबलाइजेसनको टाइममा नेपाली मात्रै होइन, विदेशीले पनि कति नेपालीसँग विवाह गर्नुभएको हुन्छ, उहाँहरूलाई पनि ह्याप्पी तिज। मेरो साथी लिमा छ, लिमालाई पनि ह्याप्पी तिज। पोहोर सालको तिजमा लिमा र म सँगै नाचेका थियौँ, यसपालि छैन। सम्पूर्ण दिदीबहिनीहरूलाई तिजको हार्दिक मङ्गलमय शुभकामना। राम्रोसँग मनाउनु होला, आफ्नो स्वास्थ्यको चाहिँ एकदमै ख्याल गर्नुहोला। ह्याप्पी तिज। हेलो, आज तिजको दिन, तिजको व्रतको दिन, हरितालिका तिजको दिन। म नुहाइधुवाइ गरेर पुरा किचनमा आइसकेको छु। आजको प्लान चाहिँ नुहाइधुवाइ गरिसकेपछि मन्दिर जाने, मन्दिर नजाने भन्न खोजेको होइन, तर मन्दिर जाने व्रत बस्ने मेरो पटक्कै प्लान छैन। मेरो श्रीमानसँग आज अर्कै प्लान छ। हामी खाना पकाइरहेछौँ, यहाँ काउली आलुको सब्जी पाकिरहेछ, यहाँ खाना पाकिरहेछ होइन, त्यसपछि दाल पाकिसकेको छ। त्यसपछि अब हामी सँगै बसेर खाना पाकिसकेपछि खाना खान्छौँ, खाना खाइसकेपछि रेडी हुन्छौँ, रेडी भएपछि फोटो खिच्छौँ, त्यसपछि दुवाकोट बहिनीकोमा जान्छौँ। बहिनी पनि अफिसबाट आउँछ, अर्को फुपूको छोरी पनि घरमै छ। तिज चाहिँ हामी यो तरिकाले एकदम रमाइलो गर्न लागिरहेछौँ कि के भन्छ, पानी नखाएर अनि मेरो श्रीमानको आयु बढ्छ भन्नेमा चाहिँ म पटक्कै पनि विश्वास गर्दिनँ। किनभने यदि मैले पानी नखाएर व्रत बस्दा चाहिँ उसको चाहिँ आयु बढ्छ भने चाहिँ आज म मात्रै खाना खान्छु, उसको पेट अघाउनुपर्छ, त्यही होइन त?
त्यही हो। होइन, यस्तो अब कसैलाई होइन, अर्को मान्छेको भलो होस्, राम्रो होस्, उसको लामो आयु होस् भनेर मनबाट चिताउनु, उसलाई मङ्गलमैत्रीको कामना गर्नु त राम्रो कुरा हो। तर जस्तो नसकिने, सक्दै नसकी बकबकै पानी पनि नखाई त्यस्तो एक दिन मात्रै गरेर खासै हुँदैन होला। अब मङ्गल होस् भन्ने कामना त प्रत्येक दिन, प्रत्येक मिनट, प्रत्येक सेकेन्ड गर्न सकिन्छ नि त, होइन?
एकदमै। अब फेरि यो कस्तो भनेपछि डाइरेक्ट हुन्छ नि, यो चाहिँ हिन्दू कल्चरको अगेन्स्टमा अनि नेपालको सांस्कृतिक होइन पर्वको विषयमा, संस्कारको विषयमा नराम्रो भन्न खोजेको होइन, किनभने हामीले जन्मेदेखि बच्चादेखि तिज भन्दै सुन्दै आएको छ, तिजको गीत सुनेको छ होइन। 15-20 दिन अगाडिदेखि नै गीत सुन्न थालेपछि त्यो मनमा एक किसिमको यति रमाइलो लाग्छ होइन। म पनि अगाडिदेखि नै मेरो बहिनीहरूसँग तिज मैले यति मजाले सेलिब्रेट गरिरहेको छु। बहिनीहरूलाई दर खानको लागि बोलाएँ, हिजो दिउँसोभरि पनि बहिनीहरूसँगै रमाइलो गरेँ, टिकटक बनाएँ होइन, टिकटक बनाएँ, सबै थोक गरेँ। आज पनि कति धेरै प्लान छ। सबैलाई रमाइलो गर्न मन लाग्छ, खुसी हुन मन लाग्छ, मेकअप गर्न मन लाग्छ होइन, राम्रो राम्रो लुगा लगाउन मन लाग्छ, खान मन लाग्छ। तर त्यो सबै गर्दा गर्दै फेरि महिलालाई मात्रै चाहिँ किन व्रत बसाउने होइन? हिजो रातभरि चाहिँ रातिको 2 बजेसम्म 3 बजेसम्म भक्कु खाएर पेटै बिरामी हुने गरी आजको लागि साँचेर अनि फेरि आज चाहिँ बिहानदेखि पानीको थोपा पनि नखाइकन, त्यस्तो त अलिकति त्यो लजिकल चाहिँ मलाई चाहिँ एकदम पटक्कै लागेन कि। त्यसको मतलब तिज नमनाउनु, हाम्रो संस्कारको विरुद्धमा बोल्नुपर्छ अनि यसलाई नराम्रो भन्नुपर्छ, अरूको संस्कारलाई फलो गर्नुपर्छ भन्ने चाहिँ मेरो इन्टेन्सन चाहिँ होइन होइन। तर अब कसैलाई चाहिँ एकदम तिजको व्रत बस्नलाई एकदमै रहर लाग्छ भने उहाँहरूलाई बस्न पाउनुहुन्छ, यो मेरो एकदम पर्सनल चोइसको कुरा हो। तर मलाई कसैले जबरजस्ती गरेर चाहिँ तिमीले चाहिँ तिजको व्रत बस्नैपर्छ, तिम्रो चाहिँ योपालि पहिलोपटक विवाह भएको हो होइन, अझ सिउँदोमा सिन्दुर हालेकै साडी लगाएर व्रत बस्नुपर्छ होइन, श्रीमानको खुट्टाको पानी खानुपर्छ, यस्तो कुराहरूमा चाहिँ म चाहिँ पटक्कै विश्वास गर्दिनँ। Thank God होइन, मेरो श्रीमानले पनि विश्वास गर्नुहुन्न, त्यसमा चाहिँ म एकदमै खुसी छु।
ठिकै हो। म पनि जस्तो अब संस्कारको कुरा गर्दाखेरि, परम्पराको कुरा गर्दाखेरिमा अन्धभक्त भएर जस्तो चलिआएको संस्कार हो, वर्षौँदेखि हाम्रो पुर्खौँ पुर्खादेखि चलिआएको हो भनेर हामीले पनि आँखा चिम्लेर त्यसलाई फलो गर्नुभन्दा पनि त्यसको लजिक खोज्नु पऱ्यो होइन। अनि लजिकल छ, साइन्टिफिक छ, कति म्याक्सिमम् हाम्रो सबै कुरा साइन्टिफिकै छ, तर त्यसको साइन्स थाहा पाएर गर्नु पऱ्यो कि। अब तिजमा व्रत बस्ने कुरामा पनि अथवा त्यसको पछाडिको इन्टेन्सन हेर्नु पऱ्यो। अब त्यसमा विभेदको कुरा पनि छ कि कतै होइन, त्यो चिज चाहिँ बुझ्नु पऱ्यो कि अन्धभक्त भएर गर्नु भएन। यो संस्कार भन्ने कुरो मान्छेको बनावटै त्यस्तो हुन्छ कि उसले जे कुरामा पनि संस्कार बनाइहाल्छ कि उसको ह्युमन नेचर भनेको नै।
हो।
जस्तो अब तिमी मानौ घरबाट कालो कपडा लाएर निस्क्यौ, कालो कपडा लाएर निस्केको दिनमा केही एक्सिडेन्ट पऱ्यो अथवा तिमीलाई चोटपटक लाग्यो भने मान्छे लजिक खोज्छ कि त्यो चोटपटक लागेको त त्यहाँ हिँड्दाखेरि कतै ठोकिएर अथवा अलिकति केयरलेस भएर अथवा अर्को मान्छेको कारणले हुनसक्छ।
हो। हो।
तर मान्छेको नेचर कस्तो हुन्छ कि ए मैले कालो ड्रेस लाएर, त्यो उसको माइन्डले भनेको कुरा हो कि मैले चाहिँ कालो ड्रेस हेर्न सक्छु, तिमीले चाहिँ जस्तो घरबाट निस्किने बेलामा खाली भाँडा थियो, त्यो जुन सुनेको कुरा छ जुन चाहिँ लजिकल होइन, त्यस्तो कल्चरहरू चाहिँ यो हामीलाई अन्धो बनाउने खालको कल्चर हो कि खासमा।
हो, हो, हो। हो। हो।
त्यसमा साइन्स हेर्नु पऱ्यो।
हो। अब कति व्रत बसेर कतिजना बेहोस भएर होइन, आफ्नो स्वास्थ्यलाई केही ख्याल नगरेर कसैलाई चाहिँ नि खाना एकछिन खाएन भने ग्यास्ट्रिक हुन्छ। मेरो बहिनीको कुरा गरेन, बिहान 5 बजे उठेर बिचरा ड्युटीमा गएकी छ, ग्यास्ट्रिकको समस्या छ, छिनछिनमा खानेकुरा खानुपर्छ। अब व्रत बसेर पानी पनि नखाइ बस्यो भने त्यो के हुन्छ होइन? त्यो त कस्तो, त्यो त प्र्याक्टिकल कुरै भएन नि होइन।
त्यही त।
कतिजना दिदीबहिनीहरू यति बेला सुत्केरी हुनुभएको होला होइन, अनि सुत्केरी भएको बेला नलिँदा हुने होइन, बिरामी भएको बेला नलिँदा हुने, त्यो सबै अप्सन छ भने त यो मान्छेले बनाएको हो भन्ने कुरा हो नि त। यदि नलिने बित्तिकै फ्याट्ट कसैलाई केही भइहाल्नु अनि त्यसपछि यो कुरा चाहिँ एकदम प्राकृतिक हो भने त यो त संसारभरि जति पनि महिला हुनुहुन्छ सबैले लिइहाल्नुहुन्थ्यो नि त होइन। 8 अरब जनसङ्ख्यामा महिलाको जनसङ्ख्या त कति होला, त्यो सबै ठाउँमा किन महिलाले तिजको व्रत बस्दैन? यो पार्टिकुलर यही देशमा बनाएको, यो हामी नै मान्छेले बनाएको चलन हो क्या।
यस्तो यो कुरामा होइन, यो कुरामा त अब तिम्रो पार्टिकुलर देश अनुसार, पार्टिकुलर ठाउँ अनुसार आफ्नो आफ्नो संस्कार संस्कृति त हुन्छ, रीतिरिवाज हुन्छ, त्यसलाई बचाउनु नै पर्छ।
हुन्छ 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 एकदम।
तर त्यसको चाहिँ पोजिटिभ एस्पेक्ट र सकारात्मक पक्षहरूलाई जगेर्ना गर्नु पर्यो अनि परिमार्जित गर्दै जानु पर्यो कि।
हो हो हो
जस्तो अब तिजकै यो पहिरनको अथवा लुगाहरूको हिसाबमा अहिलेको समाजमा लुगा, हामीले लुगा भनेको त फेसन हो नि त, प्रत्येक साल चेन्ज हुन्छ होइन, अघिल्लो सालको अर्को साल आइपुग्दा आउटडेटेड हुन्छ।
हो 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 हो।
त्यो भनेर अहिले पनि त्यही पहिलाकै गुन्ने चोली अथवा त्यही लाउने भन्ने त हुँदैन।
हुँदैन।
त्यस्तै गरी यो यावत कुराहरू के व्रत बस्ने अनि अब खाने ती ती चिजहरू पनि समय अनुसार चाहिँ परिवर्तन हुनु पर्यो।
हामीलाई सुहाउँदो हुनु पऱ्यो नि त।
हो हो।
हामी चाहिँ परिवर्तन गर्न डराउनु भएन कि, त्यो गर्नुपर्छ।
जस्तो तिज कसरी मनाउने भने सबै कि अरू सबै थोक गर्ने, मन्दिर पनि जाने होइन, किनभने महादेवको पूजा गर्ने हो होइन, उपवास बस्ने हो, टन्न मर्ने गरी नखाने कि पाँचपल्ट नखाने, सबै थोक गर्ने, तर आफ्नो भोको पेट नराख्ने क्या। त्यसो गरेर मनाए त भइहाल्छ नि होइन र? त्यो पानी नै नखाने, केही पनि नखाने, त्यसो गरेमा चाहिँ भयङ्कर के के हुने भन्ने होइन नि, सबै मनाउने क्या आफ्नो चाडपर्व, दसैँ तिहार तिज होइन, एकादशी के के आउँछ, फेरि हिन्दूको मात्र भनिरहेको छु मैले है।
अनि यो के अरे व्रत बस्नुलाई त फेरि स्वास्थ्यको लागि राम्रो पनि भनिन्छ नि त, त्यसको विषयमा के भन्छ?
हो होइन, व्रत बस्नु एकदम राम्रो हो। कि त हप्तामा म एक दिन फास्टिङ गर्छु भन्नु पर्यो, कि 15 दिनमा म एक दिन फास्टिङ गर्छु भन्नु पर्यो, कि कसैले चाहिँ अब महिनामा सोमबारको व्रत बसिराख्नु भएको छ, मङ्गलबारको व्रत बस्नुभएको छ, यसरी व्रत बसिराख्नु भएको छ भने उहाँहरूले त्यही अनुसारले व्रत बस्नुभयो भने त मिल्छ नि त। तर अरू चाहिँ केहीको पनि व्रत नबस्ने होइन, व्रतमा विश्वास पनि नगर्ने, खानामा एकदम गर्ने, तर तिजको व्रत चाहिँ त्यो एउटा सामाजिक, मनोवैज्ञानिक, सांस्कृतिक त्यो डरै पनि क्या। अनि म व्रत बस्न सक्दिनँ भन्नलाई पनि मलाई हिम्मत छैन क्या होइन। म व्रत अहिले मेरो फर्स्ट टाइम विवाह भएको छ, अहिले हामी दुईजना मात्रै छौँ क्या, हामी दुईजना र मेरो बहिनी मात्र छ। यदि म अब सबैजना मेरो सासू, काकी सासू, जेठानी, देउरानी, नन्द, आमा सबैजना भएको होइन, सबैजना भेला भएको ठाउँमा म त्यहाँ थिएँ भने म एक्लैले व्रत बस्दिनँ, मलाई यस्तो कुरा विश्वास लाग्दैन भने मैले भन्न सक्थेँ कि सक्दिनँ होइन। योभन्दा अगाडि पनि मैले खुट्टा ढोग्नेको विषयमा एउटा आर्टिकल लेखेर पनि छपाइसकेको छु। यसको विषयमा नि फेरि यस्तै केहीमा मैले अवसर मिलेछ भने मैले यहाँहरू समक्ष फेरि त्यो पनि सेयर गर्नेछु। हाम्रो मनभित्र आफूलाई लागिरहेको कुरा हामी कति चाहिँ हामीले आफ्नो परिवारको सदस्यलाई, आफ्नै श्रीमानलाई, आफ्नै साथीहरूलाई, आफ्नो दिदीबहिनीहरूलाई भन्न सकेको छौँ कि छैनौँ कि आफैले आफैलाई ढाँटी ढाँटी व्रत बस्नु अनि त्यो झुटो कुराहरू गर्नु, त्यो चाहिँ मलाई चाहिँ एटलिस्ट मान्य छैन। यो चाहिँ मेरो यो एकदम स्वतन्त्र विचार हो। मैले यहाँहरू समक्ष चाहिँ यो तिजको अवसर पारेर मैले सेयर गर्न लागेको हो। बाँकी चाहिँ अब म यहाँनिर खानासाना खाइसकेर बहिनी अफिसबाट आइसकेपछि रेडी भएर अनि हामी दुवाकोट जान्छौँ। त्यसपछि बाँकी दिउँसोभरिको रमाइलो बेलुकासम्म म यहाँहरूलाई एकदम मजासँग देखाउनेछु। सक्यो अफिस? Welcome welcome, duty सकाएर आइन् मेरी बहिनी। तिजको व्रतको दिन के हो, नुहाइधुवाइ गरेर गएको कि कसो?
तिजको दिन। अनि नुहाउनु परेन त तिजको दिन।
के ए नभाग न, व्रत बसेको
ल हो के अनि
केरा स्याउ पानी खाएर व्रत बसेको। अब खाना पकाएको छु, खाना खुवाउँछु मैले आज। ल हिँड हिँड। खाना पकाइवरी रेडी भइवरी अब खाना खाएर दुवाकोट जान रेडी हुन लागेको। के हो मित्र त बिचरा धेरै नै भोक लागेछ क्या र?
के के पाक्यो त?
मिठो
के को दाल हो यो?
यो दाल कालो मुसुरो सब थोक मिक्स छ।
काउली र आलु यहाँ खाना छ। मलाई चाहिँ हेर झोलै झोला बोकाएर।
मैले यसलाई झोला बोकाएको होइन है, यसले आफै झोला बोकेर आएको हो। अब दुवाकोट जाने कतै निस्किने भनौँ भने सधैँ मेरो भ्लगमा यो रेनी सिजन हो नि त, भन त पानी मात्रै परेको परेछ है, अरू सबको फोटोहरू आइसक्यो, हामी चाहिँ भर्खर निस्किँदैछौँ।
तिजको दिन पानी परेर पुरै। हेलो गाइज, दुवाकोट घरमा आएर
दुवाकोट दुवाकोट भन्थ्यो, रट्या रट्याइ थियो होइन, केदेखि सुरुवात गरौँ त।
अर्नामेन्ट्स
आज मैले आफै लगाएको साडी हो होइन, अर्नामेन्ट्स। यसमा चाहिँ अलिकति तेरो नै हेल्प चाहिन्छ होला सायद नि।
लगाउनु।
चुनु ए ल, ओ my God, यहाँ थोरै हेल्प गर्दैन।
फर्स्ट तिज त नयाँ बेहुली नै हो नि भन्छन्,
भन्दा रहेछ।
बिना पानीको व्रत बस्नु पर्ने थियो।
काउली र भात बजाइएको छ।
काउली र
काली र माम खाएर आइहाल्यो। लाग्यो कुरा एउटा गर्ने अनि फेरि श्रृङ्गार चाहिँ गर्ने भनेर चाहिँ कसैले नसोच्नु होला। यो चाहिँ मेरो एकदम व्यक्तिगत के भन्छ धारणा, इच्छा हो। यो मेरो बहिनीहरू हो, हामी दुईवटा आमाको छोरीहरू, हामी चारजना दिदी बहिनी, आमा सानीमा भनेको एकदम समान हो होइन। यो मेरो आमापट्टिको, यो मेरो सानीमाको दुईवटा पट्टिको दुईवटा छोरीहरू, होइन मम्मीको बहिनीको।
बाउको सानीमा चाहिँ होइन है।
अनि आज हामी आन्टीको घरमा छौँ दुवाकोटमा।
ब्रियन ब्रियन त्यस्तो नगरिस् न।
ल बहिनीको पनि केही जाओस् तिजको अवसरमा।
हामीलाई एकदम रमाइलो भइरहेको छ। हामी चारजना के अरे दुईजना आमाहरू र चारजना छोरीहरू एकदम राम्रोसँग
दिदी बहिनी।
ब्रियन ब्रियन
मनाइरहेको छौँ। ह्याप्पीली तिज हाम्रो चाहिँ आज सकिँदैछ। धन्यवाद।
अनि पानी परेको थियो, अहिले हामीले फोटो खिच्ने बेला, भिडियो बनाउने बेलामा घाम लागेर हामीलाई साथ दिएको छ मौसमले।
घाम लागेर लक्किली
एकदम रमाइलो भइरहेछ तिज।
ल अब
यति नै होला। म चाहिँ आज 10 बजीदेखि होइन 11 बजीदेखि साडी लाएर बसेको दिदीहरूलाई कुर्दा गर्दा पानी झमझमी आएर अनि त्यस पछाडि 4-5 वटा टिकटक बनाएर आएर फेरि फोटो खिचेर बसेर अनि अहिले चाहिँ घाम लागिरहेको छ अनि हामी एकदमै रमाइलो गर्दैछौँ।
अब हाम्रो नाच्न बाँकी नै छ, नाचेको फेरि देखाउँछौँ। अनि अलिकति युट्युबको बारेमा पनि ल अलिक ब्लेसिङ देऊ मलाई थोरै थोरै।
मेरो दिदीको युट्युब चाहिँ एकदम फलोस् फुलोस्, सब्सक्राइब चाहिँ यति धेरै होस् कि युट्युबको त्यसले थाम्नै नसकोस्।
सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनुहोस्। अर्को वर्ष चाहिँ के भन्नु कति पुग्यो भने
अर्को केक
मिलियनमा
ऊ हुन्छ, केक काट्न पाइयो।
काट्नुपर्छ। ह्याप्पी।
यो दुईटा चाहिँ लास्ट चिया क्रेजी हो। म है थर्डमा चाहिँ म आफूलाई चिया क्रेजी भन्छु, यिनीहरू दुईटा हो।
पानी पनि नखाई व्रत बसेर चिया भर्खर 6 बजे पछाडि घाम डुबेर।
काँक्रा आलुको अचार बन्नु लागिरहेछ, खिर पाकिरहेछ। अब मैले धेरै फोन चलाइसकेँ, अब म चलाउँदिनँ। यो शिखाले खिर बनाउँदैछ, यो पनि आज पनि दर जस्तै हो।
I'm so much happy. तपाईँहरूले भर्खरै देख्नुभयो रातो पार्टी के अरे अनलाइनमा चाहिँ नि म यसकारण बसिनँ तिजको व्रत भन्ने मेरो टाइटलमा चाहिँ मेरो आर्टिकल छापिएको छ। म आर्टिकल छापियो भनेर खुसी भएको होइन कि कम्तीमा के अरे नेपालमा लिड गरिरहेको अनलाइन पत्रिकाहरूले चाहिँ महिलाको विचारलाई पनि महिलाको सोचाइलाई पनि प्राथमिकतामा राखेर यो कुरा पनि जायज छ है भनेर समाजलाई चाहिँ मेरो विचार चाहिँ पस्किदिएकोमा रातो पार्टीको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र मैले अलिकति मेरो आर्टिकलको यो सुरुवात छ, यो पनि म यहाँहरूलाई थोरै पढेर सुनाउँछु है त। पानी नखाई व्रत बस्दा श्रीमानको आयु बढ्छ भने मैले खाना खाँदा मेरो श्रीमान अघाउनु पर्ने होइन। यो तीज पर्वले सिधा सिधा भन्न खोजेको कुरा यही होइन, तिमी पानी नखाऊ अनि श्रीमानको लामो आयुको कामना गर। यदि यो सत्य हो भने तिमी टन्न खाना खाऊ, तिम्रो श्रीमान अघाउँछन् भन्न सक्ने हिम्मत के यो समाजसँग छ? छैन भने भ्रमको खेती गरेर आफू पनि रणभुल्लोमा नपरौँ र अरूलाई पनि रणभुल्लोमा नपारौँ। के यो कुरा अहिलेको आधुनिक समाजका मानिसहरूलाई मान्य छ? सामान्य कुरा पनि हामी किन जटिल बनाउँछौँ र त्यसलाई धर्म र संस्कारको रूप दिन्छौँ? कस्तो रहेछ भने यत्तिकै ल तिमी आज यसो गर, तिमी आज उसो गर भनेर यत्तिकै कि हामीलाई कसैले आएर भन्यो भने हामी पत्याउँदैनौँ नि त, किनभने भगवान् अनि मन्दिर अनि हाम्रो संस्कार चाडबाड यस्तो कुरामा ल्याएर जोडिदियो भने चाहिँ हामी महिलालाई मात्र होइन कि पुरुषहरूलाई पनि डर लाग्छ कि हामीभित्र त्यो धर्मले त राम्रो कुरा सिकाओस् कि खालि जति बेला पनि हामीलाई डर दिएर अनि त्रास देखाएर अनि हामीलाई चाहिँ त्यो जबरजस्ती गरेर हैकम चलाएको चाहिँ पटक्कै राम्रो हुँदैन। मैले यही विषयमा चाहिँ आर्टिकल लेखेको छु। तपाईँहरूको पनि समय मिल्यो भने, फुर्सद मिल्यो भने पढ्नुहोला। यदि यो भ्लगमा त अब लिङ्क मात्र छ, मेरो फेसबुकको आइडी पनि एन्जल मन्जरी भनेर छ। मैले पनि यो अब आजै पनि सेयर गर्न सक्छु या त भोलि पर्सि हुन्छ, मेरो पेजमा पनि गएर पनि यहाँहरूले चाहिँ मेरो आर्टिकल फुल उसमा फुल फेजमा पढ्न सक्नुहुन्छ। अनि यहाँहरूलाई पनि।